कहिलेकाहीँ झगडा हुन्छ होला, कहिलेकाहीँ के हुन्छ, त्यो आफ्नोसँग त हुने हो नि। अब मेरो घरको मान्छे झगडा पऱ्यो भने अब मलाई आजबाट निकाल्ने त्यस्तो हुँदैन नि त, किनभने एउटै ठाउँमा काम गरेको छ त झगडा हुन्छ नि। अब सबैले तिमीलाई माया गरेर त जुनै कुनै पनि टिममा राख्दैन क्या, बुझ्नुभयो नि। अनि यहाँ चाहिँ सबैले हामीलाई एउटा भर्याङको स्टेपलाई लिएको हो कि जस्तो पनि लाग्छ। अनि ठिकै छ, हामी त्यो हुन पनि तयार छौँ, किनभने हामी नयाँ मान्छेहरू लिएर आउँछौँ, नयाँ चिज भइरहेको हुन्छ होइन। अनि त्यो राम्रो पनि इन्डस्ट्रीलाई नै फाइदा हो, किन हामी त्यो किनभने रिस्क मोल्न चाहन्छौँ र रिस्कमा पनि हामी काम गरिरहेको छौँ र रिस्कमा पनि हामीले फ्लप दिँदा नि हामी हिट हो क्या, त्यो भन्छु म चाहिँ।
राम्रो इन्डस्ट्रीलाई फाइदा हो त नि। म जस्तै लाग्छ मलाई, त्यही भएर त मिलिरह होला नि, नत्र भने अलिक डिफ्रेन्ट थियो भने सायद अलिक गाह्रो हुन्थ्यो होला नि त, सहज हुँदैन थियो होला। ऊ अलिकति कप्टी टाइपको अथवा चाहिँ कम बोल्ने अथवा चाहिँ आफूलाई सेन्टर पोइन्टमा राख्ने, मै मात्रै खाउँ, मै मात्रै लाउँ, मै मात्रै हिटौँ भन्ने टाइपको नेचर थियो भने सायद हामी सँगै हुँदैन थियौँ होला। उसको मन सफा छ। जस्तो तपाईँले कहिलेकाहीँ त तपाईँहरू आफै कन्ट्रोभर्सी बनाइदिनुहुन्छ, उसले भन्न खोजेको कुरालाई बङ्गाइदिनुहुन्छ होइन, उसले।